सेवारो। पछिल्लो समय प्रधानमन्त्री केपी ओलीले संसदमा कोरोनाबारे बोलिरहँदा बेसारको प्रसङ्ग उठाउनु भएपछि अहिले बजारमा बेसारका कुराहरू ज्यादै व्याप्त छन्। त्यो सँगसँगै सामाजिक सञ्जालमा बेसारे फोटो बनाउने प्रचलन पनि बढ्दछ। यो फोटो कसरी बनिएको होला भन्ने केहीलाई जिज्ञासा लागेको छ भने आजको यो ट्युटोरियल यहाँको लागि लाभदायक हुन सक्छ। छोटो छ, सजिलो छ, अन्तिम समय हेरिदिनु होला। यदि तपाईसँग फोटो ल्याब भन्ने एप छैन भने गुगल प्लेमा गएर फोटो ल्याब भन्ने टाइप गर्नुहोस् अनि इन्स्टल गर्नुहोस्। तर मसँग यो फोटो ल्याबको प्रो भर्सन भएकोले गर्दाखेरि मैले यहाँ इन्स्टल गरिनँ, म सिधै प्रो भर्सनबाट यहाँहरूलाई देखाउने छु। यो फोटो ल्याबलाई खोल्दा सुरुमा यस्तो किसिमको इन्टरफेस देखिन्छ। यहाँ टप, ट्रेन्डिङ र रिसेन्ट भन्ने देखिएको छ र टपमा हेरौँ, यो तल हेर्नुहोस् त बेसारे फोटो देखिएको। यसलाई क्लिक गरेपछि यहाँ देखियो कि यो देब्रेपट्टिको फोटो जस्तो दाहिनेपट्टि फोटो बनिँदो रहेछ। तपाईँले आफ्नो फोटो कुन चाहिँ यस्तो खालको बनाउन खोज्नु भएको त्यो फोटो छान्नुहोस् र यहाँ हेर्नुहोस् त तल तपाईँले यसलाई रोटेट पनि गर्न सक्नुहुन्छ, फ्लिप पनि गर्न सक्नुहुन्छ उल्टो सुल्टो, र यसको साइज पनि परिवर्तन गर्न सक्नुहुन्छ, साइज क्रप पनि गर्न सक्नुहुन्छ, काट्न सक्नुहुन्छ कुन खालको भनेर। त्यो साइजमा मिलेन भने तल माथि यो फोटोलाई सार्न पनि सक्नुहुन्छ। ओरिजिनल साइजमा म जाँदैछु। राइट एरो छ त्यो ग्रिनमा देखिएको, त्यहाँ क्लिक गर्नुहोस्। अब यो फोटोको प्रोसेसिङ भनेको चाहिँ त्यो बेसारे फोटोमा परिवर्तन हुँदैछ, अब हुँदैछ, अब अन्तिम चरणमा पुग्यो, भयो। तयारी भएको फोटोलाई तपाईँले एनिमेट गर्न सक्नुहुन्छ, इफेक्ट दिन सक्नुहुन्छ र कुनै किसिमको टेक्स्टहरू यसमा लगाउन सक्नुहुन्छ। यो माथिको सेयरको चिन्हमा गएर सेयर गर्न सकिन्छ। त्यस्तै गरी त्यसको दाहिनेपट्टि भएको तिनवटा डटमा क्लिक गरेर सेभ गर्न पनि सकिन्छ। यो फोटो ल्याब भन्ने फोल्डरभित्र चाहिँ सेभ भएर बसेको हुन्छ। यहाँहरूले हेरिदिनु भयो। नोगेन सेवारो।